सञ्चारमन्त्री जगदीश खरेलले जेनजी आन्दोलनका क्रममा ठूलो क्षति बेहोरेको एनसेलको नक्खु स्थित कार्यालय पुगेर नोक्सानीबारे जानकारी लिनुभएको छ। उहाँले विद्यार्थीलाई सहुलियत सेवा प्रदान गर्न एनसेललाई आग्रह गर्दै सेवा सम्बन्धी देखिएका समस्याको समाधान तथा सम्झौता सकिएपछि अगाडिको संरचना तय गर्न सरकार गृह कार्य गरिरहेको बताउनुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले ललितपुरको नक्खु स्थित निजी दूरसञ्चार सेवा प्रदायक एनसेल कार्यालयको अवलोकन गर्नुभएको छ। सोमबार एनसेल कार्यालय पुग्नुभएका मन्त्री खरेललाई एनसेलका अध्यक्ष सतीशलाल आचार्य र प्रमुख कार्यकारी अधिकृत माइकल फोलेले स्वागत गर्दै जेनजी आन्दोलनका क्रममा भएको क्षतिबारे जानकारी गराउनु भएको थियो। गत भदौ 24 गते जेनजी आन्दोलनका क्रममा एनसेलको लैनचौर स्थित केन्द्रीय कार्यालयमा तोडफोड, लुटपाट र आगजनीका कारण क्षतिग्रस्त भएपछि एनसेलले नक्खु स्थित कार्यालयबाट सेवा प्रवाह गरिरहेको छ। एनसेलका अनुसार जेनजी आन्दोलनका क्रममा मुलुकका विभिन्न स्थानमा भएको तोडफोड र आगजनीका कारण करिब 65 करोड बराबरको क्षति भएको थियो। अवलोकनपछि मन्त्री खरेलले आफूले एनसेलमा भएको क्षतिबारे जानकारी लिन आएको बताउनु भएको थियो। मन्त्री खरेलले पछिल्लो समय एनसेलसँग देखिएका केही समस्या समाधानका लागि पनि सरकार प्रयासरत रहेको बताउनु भएको थियो।
2029 पछाडि के हुन्छ त भन्ने कुराहरूमा हामी चाहिँ स्पष्ट छौँ। हामी के स्पष्ट छौँ भने कम्तीमा हाम्रो यो सरकार रहिन्जेलसम्म हामी एक नम्बरमा देश र जनतालाई हेर्छौँ, देश र जनतालाई हेर्छौँ। यसलाई रिन्यू कसरी गर्ने, अब किनभने सरकारले त्यसपछि त सरकारले लिनुपर्ने होला, रिन्यू गर्ने कि सरकारले लिने कि सरकार आफै कसरी चलाउने कि, यो कुराहरूमा कम्तीमा यो 3, 4, 5 महिनाको अवधिमा यो सबै सल्भ हुन सक्छ कि सक्दैन त हामीलाई थाहा छैन। तर हामी एउटा फाउन्डेसन चाहिँ सकभर के बनाउन खोज्छौँ भनेदेखि कति सकिन्छ त्यो हेर्नुपर्ने हुन्छ। 2029 पछाडि पनि स्मुथली सरकारसँग आएपछि अथवा कुनै मेकानिजमबाट जे जे प्रक्रियाहरू छन् त्यहाँ नीतिगत संरचनागत कैयौँ अलमल र अल्झनहरू छन्, त्यसलाई टुङ्ग्याएर यो फेरि पनि देश र जनताको हितमै ल्याउनुपर्छ।
उहाँले विद्यार्थीहरूलाई सहुलियत सेवा प्रदान गर्न आग्रह गरिएको जानकारी दिनुभयो। एनसेलले सगरमाथा क्षेत्रको गोखरसेपसम्म थप 5वटा टावर थप गरी 4G सेवा विस्तार गर्न लागेको जानकारी गराएको थियो। उहाँले सेवा प्रवाहका लागि भएको सम्झौता सकिएपछि एनसेललाई कसरी अघि बढाउने भन्ने बारेमा मन्त्रालयले गृह कार्य गर्ने प्रतिबद्धता जनाउनुभयो।